आज हामी अर्घाखाँचीको प्रसिद्ध सुपादेउराली मन्दिरबाट यात्रा सुरु गर्दै पवित्र तीर्थस्थल स्वर्गद्वारीतर्फ जाँदैछौँ। यो यात्रा केवल एउटा सडक यात्रा मात्र होइन, प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, पहाडी संस्कृति र इतिहासले भरिएको अविस्मरणीय अनुभव पनि हो। अब हाम्रो गन्तव्य हो स्वर्गद्वारी, जुन नेपालकै प्रसिद्ध धार्मिक स्थलमध्ये एक हो। सुपादेउरालीबाट स्वर्गद्वारी पुग्न सडकको अवस्था र मौसम अनुसार करिब 3 देखि 4 घण्टासम्म लाग्न सक्छ। बाटो अगाडि बढ्दै जाँदा हरियाली डाँडाहरू, साना गाउँहरू, खेतीबारी, खोल्साहरू र घुमाउरा सडकले यात्रालाई निकै रमाइलो बनाउँछन्। वर्षायाममा पहाडहरू हराभरा देखिन्छन् भने हिउँदमा यहाँको मौसम निकै शीतल हुन्छ। सडकका कतिपय भाग साँघुरा र घुमाउरा भएकाले सावधानीपूर्वक सवारी चलाउन आवश्यक हुन्छ। विशेष गरी वर्षायाममा पहिरो र चिप्लो सडक हुन सक्ने भएकाले यात्रा गर्दा मौसमको जानकारी लिएर निस्कनु राम्रो हुन्छ। यात्रा अगाडि बढ्दै जाँदा सडकले पहाडका घुम्तीहरू पार गर्दै सुन्दर प्राकृतिक दृश्यहरू देखाउन थाल्छ। एकातिर अग्ला हरिया डाँडाहरू छन् भने अर्कोतिर गहिरा खोज र खोल्साहरू देखिन्छन्। सफा मौसम भएकाले दिनमा टाढासम्म फैलिएका पहाडी श्रृङ्खलाहरूले यात्रालाई झन मनमोहक बनाउँछन्। बाटोमा सासाना गाउँहरू भेटिन्छन्। ढुङ्गा र इँटाले बनेका घरहरू, परम्परागत शैलीमा बनाइएका गोठहरू अनि खेतबारीमा काम गरिरहेका स्थानीय बासिन्दाहरूले नेपालको ग्रामीण जीवनको वास्तविक झल्को दिन्छन्। यहाँको मानिसहरू अतिथि सत्कारमा निकै आत्मीय हुन्छन्। यदि तपाईँ आफ्नै सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने बाटोमा भेटिने साना होटल तथा चिया पसलहरूमा केही समय विश्राम गर्न सक्नुहुन्छ। स्थानीय परिकार, तातो चिया र ताजा हावाले यात्राको थकान कम गरिदिन्छ। यस मार्गमा यात्रा गर्दा सडकका केही भाग उकालो, ओह्रालो र घुमाउरा छन्। त्यसैले सवारी चलाउँदा गति नियन्त्रणमा राख्नु, ओभरटेक गर्दा सावधानी अपनाउनु र वर्षायाममा विशेष सतर्क रहनु आवश्यक हुन्छ। स्थानीय बासिन्दाहरूको जीवन सरल, मेहनती र आत्मीय छ। पाहुनालाई सम्मान गर्ने संस्कार यहाँ अझै पनि जीवित छ। बाटोमा कसैसँग भेट हुँदा मुस्कानसहितको अभिवादनले यात्रालाई अझ आत्मीय बनाइदिन्छ। अहिलेको यात्रामा तपाईँले देखिरहनु भएको यो सडक केवल एउटा गन्तव्यसम्म पुग्ने माध्यम मात्र होइन। यसले पश्चिम नेपालको पहाडी जीवन, संस्कृति र प्राकृतिक सुन्दरतालाई नजिकबाट चिनाउने अवसर पनि प्रदान गर्छ। पहाडी भेगको शान्त वातावरण, आत्मीय स्थानीय बासिन्दा र परम्परागत जीवनशैलीका कारण यो क्षेत्र यात्रुहरूलाई निकै मनपर्ने ठाउँमध्ये एक हो। यहाँका घरहरू पहाडको भिरालो भूभागलाई सुहाउने गरी बनाइएको देख्न सकिन्छ। कतै ढुङ्गाले छाएका पुराना घरहरू छन् भने कतै आधुनिक शैलीमा नयाँ घरहरू पनि निर्माण भएका छन्। बाटो चाहिँ एकदम अफरोड रहेछ। धेरै ठाउँमा बाटो बन्दै रहेछ, कहीँ कच्ची छ, कहीँ ओर्लिनु पर्ने छ। तपाईँहरू आउँदाखेरि चाहिँ बाटो एकदम बुझेर अलिकति लामो भए पनि सरल बाटो युज गर्नुहोला। हामीले चाहिँ छोटो बाटो हेरेका हुनाले अलि समय चाहिँ अड्किनु पर्यो, अलि अफरोड पनि धेरै रहेछ। त्यही भएर आउँदाखेरि चाहिँ विचार गरेर आउनुहोला हजुरहरू चाहिँ। यात्राको क्रममा तपाईहरूले सल्लाह, चिलाउने, उत्तिस र अन्य स्थानीय वनस्पतिले भरिएका जङ्गलहरू देख्नुहुनेछ। बिहान वा साँझको समयमा यहाँ चराचुरुङ्गीको मधुर आवाजले वातावरणलाई अझ सुन्दर बनाउँछ। यस मार्गमा मोबाइल नेटवर्क केही स्थानमा कमजोर हुन सक्छ। त्यसैले लामो यात्रा गर्नेहरूले आवश्यक सामान, पिउने पानी र सवारी साधनको अवस्था पहिले नै जाँच गरेर निस्कनु राम्रो हुन्छ। यात्रा जति अगाडि बढ्छ त्यति नै प्राकृतिक दृश्यहरू परिवर्तन हुँदै जान्छन्। कहिले घना जङ्गल, कहिले खुल्ला पहाड, कहिले साना बस्ती र कहिले टाढासम्म फैलिएको हरियाली। यही विविधताले यो मार्गलाई विशेष बनाएको छ। प्युठान जिल्ला प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र सांस्कृतिक सम्पदाले भरिएको जिल्ला हो। यही मार्ग हुँदै धेरै श्रद्धालुहरू स्वर्गद्वारी दर्शनका लागि पनि यात्रा गर्ने गर्छन्।
यो हाम्रोतिर हुने चिचिन्डोलाई लामो हुन्छ, घुम्या हुन्छ।
चिचिन्डो।
ए अर्को विकास
घिरौँला जस्तो हुँदो रहेछ।
बराने
बराने चिचिन्डो।
बराने चिचिन्डो रहेछ। ल
यो चाहिँ हामी कहाँ प्युठानमा
प्युठानमा यो बराने चिचिन्डो
लिँदैछौँ। दाइले काटेर
भर्खरै बोटबाट कहाँ झारेर लिँदैछौँ।
यसको अचार खाने।
फर्स्ट टाइम खाँदैछौँ हामी यो चाहिँ अचार।
अचार खाने।
अहिले हामी प्युठान जिल्लाको चकचके क्षेत्रमा आइपुगेका छौँ। हाम्रो यात्रा यहीँ सकिएको भने छैन। भोलिको भिडियोमा हामी स्वर्गद्वारी मन्दिरको सम्पूर्ण इतिहास, यसको धार्मिक महत्त्व, महाप्रभुको जीवन, यहाँको प्रसिद्ध गौशाला, दैनिक पूजा आराधना, दर्शन गर्ने विधि, यहाँको रोचक किंवदन्ती तथा यात्रुहरूले जान्नै पर्ने सम्पूर्ण जानकारी विस्तारमा प्रस्तुत गर्नेछौँ।
हामी चाहिँ यहाँ 11 बजे मन्दिर आइपुग्दा पुरै बन्द छ अहिले। अब यहाँ बस्ने ठाउँ पनि रहेछ, त्यही भएर मासतिर गएर बस्न लागेको। अब माथि जाने गेट चाहिँ यो भयो। हामी चाहिँ अब सबै माथि गएर माथि बस्छौँ, माथि पनि ठाउँ छ होला, हेरौँ के हुन्छ।